डराउने चाहिँ कहीँ त्यो क्राम्पोन भन्छ, सुजमा लगाउने क्राम्पोन लगाएर कोही मान्छे हिँडिरहेको जस्तो चराप चराप आवाज आउने, अनि बाहिर गएर यसो हेर्दा कोही पनि नहुने, त्यस्तो चाहिँ इन्डियामा चाहिँ भएको थियो।
दिन रात
नेपालमा त रातिमा
दिनमा कि रातिमा? रातिमा है।
तर्साउँछ भन्ने हुन्छ नि नेपाली समाजमा, तपाईँलाई त्यो डर कति थियो यहाँ तर्साउँछ कि अथवा केही हुन्छ कि भन्ने त्यो डर हुन्छ नि मनमा?
हजुर तर्साउने भन्ने नेपाली समाजमा त्यो चाहिँ धेरै नै रहेको छ। तर हामी उहाँ धेरै ग्रुपिङमा हुँदा धेरै साथीहरूको बिचमा तर्साउने भन्ने शब्द नै त्यो हाम्रो मनमै आएन र सायद कसै कसैको मनमा त त्यो भइरहेको होला।
तपाईँ
त्यही हो, मैले यो एक्सपेडिसन मैले इन्डियामा 7000 तिनवटा पहिल्यै चढिसकेको छु। त्यो एक्सपेडिसनहरूको दौरानमा जहाँ एभरेस्टमा त क्राउडै धेरै थियो, त्यसको त फिलै आएन र उता 7000 गर्दा चाहिँ स्मल ट्रुप्स हुन्थ्यो। एक्चुअली क्याम्प 3 एबभ कुनै पनि एक पनि डेड बडी मर्छ भने नर्मल 1 करोडभन्दा माथि त नर्मल खर्च हुन्छ।
जीवन कस्तो चल्दैछ भन्ने साथीहरूको प्रश्न छ, अनि बच्चा बच्चीका कुरा पनि सोधिदिनुहोस् भन्नुभएको छ कि यहाँ के छ विवाह पछाडिको जीवन चाहिँ कस्तो चलिरहेको छ तपाईँको?
म सबलाई अब विवाह नगर्नु भएको साथीहरूलाई म चाहिँ के भन्न चाहन्छु नि, बिहा गरिहाल्नु, यस्तो मस्त छ होइन यो लाइफ। अब मान्छेले सोच्न अब सिङ्गल लाइफ रमाइलो हुन्छ भन्छन्, तर परिवार बढेपछि होइन आफू जस्तै आफू अर्को पाउँदाखेरिमा चाहिँ अझ लाइफ रमाइलो हुन्छ। परिवारको एउटा प्लानिङ पनि हुन्छ, कसरी चाहिँ अगाडि बढ्ने, के गर्ने, एउटा जीवन चलाउनलाई सबैको सल्लाहहरू हुनुपर्छ होइन। उति बेला नै विवाह गर्यो अब चाहिँ बच्चा भइहाल्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन। पहिला बिस्तारै आफ्नो मानसिक रूपमा पनि त्यो चिजहरू चाहिँ अलिकति प्लान हुनुपर्छ, अनि अरू चिजमा पनि प्लान हुनुपर्छ, बिस्तारै त्यो चिज पनि प्लान हुन्छ।
अनि सपनामा देखिन्छ अरे नि झरा के लागेको झलङ्ग हल्ला आएको, तपाईँ चाहिँ देख्नु भएको छैन?
अब खास सपना मैले देख्छु होला, तर बिहान उठेपछि बिर्सिन्छु के देखेँ थाहा हुन्न
ओके ठिक छ। अन्तिममा जाँदा जाँदै तिम्रै माया छ यो गीत चाहिँ सुन्नै पर्छ ल।
छ। ओके, हाम्रो साथीकै युट्युब च्यानलमा छ होइन। एकचोटि चाहिँ यो मैले आफैले सङ्गीत गरेको गीत करोड क्लबको एकदम नजिकमा पनि छ।
यो कुरा
अब यस्तो हो, अब अहिले चाहिँ जुम्ल्या पाउने ट्रेन्ड पनि छ। फेरि तपाईँले कतिको सर्च गर्नुभएको छ अथवा ज्ञान छ कि छैन?
हो, त्यही भएर तपाईँको गीतको टुक्का हिट भयो नि त, त्यही भएर
फेरि मुस्ताङै जानु पऱ्यो नि त होइन। अहिले त अब उहाँ हिमाल चढेर आउनु भएको छ, नजिक नजिक हिमालकै सेरोफेरोमा भएको भएर मुस्ताङको मैले त्यो टुक्का परेको भएर पनि मुस्ताङ जाम्ला, हनीमुन मनाम्ला।
हिमाली जिल्ला पऱ्यो त पनि
अब मान्छेहरूले बिहे गरेपछि बाहिर गएर हनीमुन मनाउने भन्छन्, तर हामी चाहिँ मुस्ताङमै गएर हनीमुन मनाम्ला भन्ने त्यो एउटा गीत सबैलाई अब बिस्तारै तपाईँकै मन यो लाइफमा चाहिँ मिल्ला, जुम्ल्या तपाईँकै होला,
होइन, सबैको लाइफमा मिल्छ नि, तपाईँ मेरो भन्ने कुरै भएन नि।
बताउनुहोस् न त, छ कि छैन?
सन्दर्भ अनुसार त बेस क्याम्प जानु पर्यो कि हनीमुन मनाउन, मुस्ताङ होइन।
अब त्यसको लागि अब पहिला ट्रेनिङ, पहिला त त्यो
श्रीमतीसँग
कति जोडीहरूले चाहिँ समिटमा गएर नि अब चाहिँ बिहे गरेको हेडल्याम्प बालेर गएको हुन्छ या डेमा गएको हुन्छ, फर्स्ट नजर झट्ट देख्दाखेरिमा चाहिँ मान्छे तर्सिने गरेको र चिप्लिने गरेको क्लाइम्बिङको दौरानमा त्यो पनि देखियो।
कस्तो कस्तो लासहरू, फ्रेस लासहरू भेट्नु भएको थियो कि एकदमै पुरानो लासहरू पनि थिए कि त्यहाँ?
अनि फ्रेस लास चाहिँ यसपालि नै डेथ भएको मात्रै देखिएको हो, बाँकी पुरानो लास थियो त्यहाँ, सायद धेरै वर्षै पुरानो होला। बढी रिकभरी गर्न या अहिले चाहिँ सायद नेपाल गभर्मेन्टले चाहिँ नयाँ पोलिसी जुन एजेन्सीबाट गएको हो उहाँहरूले नै के हो चाहिँ विथड्रल गर्ने भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ। त्यो कतिको सत्य हो मलाई त्यो थाहा भएन। र एक्चुअली क्याम्प 3 एबभ कुनै पनि एक पनि डेड बडी मर्छ भने नर्मल 1 करोडभन्दा माथि त नर्मल खर्च हुन्छ।
जस्तो हामीले सुनेअनुसार चाहिँ मान्छे मरेको ठाउँमा तर्साउँछ भन्ने हुन्छ नि नेपाली समाजमा, तपाईँलाई त्यो डर कति थियो यहाँ तर्साउँछ कि अथवा केही हुन्छ कि भन्ने त्यो डर हुन्छ नि मनमा?
हजुर तर्साउने भन्ने नेपाली समाजमा त्यो चाहिँ धेरै नै रहेको छ। तर हामी उहाँ धेरै ग्रुपिङमा हुँदा धेरै साथीहरूको बिचमा तर्साउने भन्ने शब्द नै त्यो हाम्रो मनमै आएन र सायद कसै कसैको मनमा त त्यो भइरहेको होला।
तपाईँहरूले चाहिँ कतिको सुन्नुहुन्थ्यो अरू अरूबाट यहाँ तर्साउँ?
नै हामीले सुनेको हो। मैले यो एक्सपेडिसन मैले इन्डियामा 7000 तिनवटा पहिल्यै चढिसकेको छु।
तपाईँको पहिला प्रश्नको म उत्तर दिन्छु। मलाई यो सोचनीमै पनि नआउने चिज हो, त्यो भयङ्कर लाग्छ मलाई त होइन। अब बिस्तारै अब नजिकको साथी चढ्यो, भोलि अर्को चढ्छ, पर्सि चढ्छ गर्दाखेरि बिस्तारै हिम्मत चाहिँ जुट्ला।
अक्सिजनको कमी होइन, अक्सिजनको युज गर्न नजान्नु, कतिपय इक्विपमेन्टले धोका दिनु। जस्तो मसँग के केस भयो भने म सेकेन्ड एटेम्प गइरहेको थिएँ, जाने बेलामा मेरो ग्यासको अक्सिजनको ग्यासको रेगुलेटर चाहिँ चेन्ज गर्नुपर्ने थियो।
हजुर।
चेन्ज गर्दाखेरिमा फिट भएन, फिट नभएपछि मसँग स्पेयर थियो, स्पेयर लगाएर गएँ। चाहिँ 230को प्रेसर थियो, प्रेसर वाइज हुन्छ तपाईँको कति घन्टा चल्ने भन्ने हुन्छ। म बाल्कनी पुग्दासम्म तपाईँको 230 थियो, 200 प्रेसर रहेछ भनेको मैले यानि कि 0.6%मा खाएछु। त्यो चाहिँ पुरा हिसाब गर्नुपर्ने हुन्छ उहाँ, त्यो सिकाउँछ शेर्पाहरूले। रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, एकैछिन चुम्यो भने सपनीमा तिमी बस्यौ यता जोबान ढल्क्यो यता जोबान ढल्क्यो ढलक्कै।
यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै। कति मिठो
Thank you sir,
अर्जुनजी यो गीत गाइरहँदाखेरि शिवको चाहिँ कतिको झल्को आएछ तपाईँलाई ठ्याक्कै अहिले?
आछ। अब शिव कहाँ डुल्न गइसक्यो।
शिव यतै हुनुहुन्छ, शिव यतै हुनुहुन्छ। ल ल,
शिव यहाँ आऊ न।
तपाईँ सगरमाथा चढ्दै गर्दाखेरि
एकदमै धेरै बधाई छ।
thank you,
अर्जुनजीलाई पनि स्वागत छ सम्पूर्ण मिडियामा, सँगै भुवनजीलाई पनि स्वागत छ।
धन्यवाद।
धन्यवाद।
ओके, सगरमाथा आरोहण गरेर पनि आउनुभयो।
हजुर
धेरै एक्सपिरियन्सहरू त अघि तपाईँले सेयर गरिसक्नु भएको छ, तर पनि धेरै कुराहरू पनि हजुरलाई भनौँ न सँग गर्न मन लाग्यो होइन।
हजुर,
कसरी तपाईँलाई चाहिँ त्यहाँ जाम म त्यहाँ चढ्न सक्छु भन्ने त्यो आर्ट चाहिँ कसरी आयो?
म कसरी चढ्न सक्छु भन्नुभन्दा पहिले पनि म एक के थियो, पहिले पनि एक सोल्जर, एक आर्मी थियो। त्यो म मतलब कुनै एउटा नर्मल डर हुन्छ नि मान्छेलाई, कुनै पनि काम नयाँ काम गर्नुभन्दा पहिला थोरै भने पनि डर चाहिँ पैदा हुन्छ, मतलब क्रिएट हुन्छ। त्यो डरलाई चाहिँ हटाएपछि चाहिँ आफू अगाडि बढ्न सक्ने हुन्छ। चाहिँ माउन्टेन कसरी माउन्टेनियरपट्टि मेरो चाहिँ कसरी चाहिँ लगाव इन्ट्रेस्ट बढ्दै गयो भन्दाखेरिमा चाहिँ जति पनि भिडियोहरू हेरिन्थ्यो, अब नेपालमा पनि एक्सपिडिसनहरू चलिरहेको हुन्थ्यो, चाहिँ अरूले गर्दाखेरि अरूको भिडियो हेर्दा पनि मोटिभेट भइरहेको थियो, कति रेकर्डहरू ब्रेक गर्ने। र विशेष गरेर म चाहिँ अहिले नाम लिन चाहन्छु निर्मल पूर्जा निम्स दाईको भिडियो, उसले चाहिँ वर्ल्डको 14 पिक चाहिँ 6 मन्थ्स 6 डेजमा चाहिँ गरेर रेकर्ड बनाएको थियो। त्यो हेरेर पनि म एकदम मोटिभेट भएको थिएँ।
हजुरलाई चाहिँ कति महिना लाग्यो?
अहिले एभरेस्ट चढ्नको लागि चाहिँ लगभग एक्लाइमेटेसन फेज यताउति पुरै गरेर चाहिँ लगभग 2 महिना 1.5 महिना भनौँ न, 1.5 महिना एभब नै लाग्ने गर्दछ।
हजुर,
र बेस क्याम्पबाट चढ्नको लागि भनेको 3 to 4 days मात्रै लाग्ने हो।
ए,
फाइनल स्टेजमा समिट पुस भनेर फाइनल पुस हुन्छ, त्यसको लागि चाहिँ 3 या 4 डेजमा मात्रै कम्प्लिट हुन्छ।
एकदमै धेरै डेन्जर जोन चाहिँ कहाँनिर लाग्यो तपाईँलाई?
मलाई चाहिँ एभरेस्टको दौरानमा सबैभन्दा डेन्जर दुइटै पार्ट्स लाग्यो। यो फर्स्ट नम्बर 1 जाँदै गर्दा खुम्बु आइसफल, खुम्बु आइसफल भनेपछि सबैलाई थाहै छ, चाहिँ त्यहाँको क्राभास भन्छ त्यसलाई, त्यो दरार चिरा काँक्रोको चिरा जस्तो हुन्छ यस्तै चिरा जस्तो, त्यसलाई क्राभास भन्छ होइन। क्राभासको त्यो चाहिँ एकदम गहिराइ देख्दा त्यहाँको, अनि आइसिरेक भन्छ, आइसिरेक भनेको चाहिँ त्यो बरफहरू टुटेर चाहिँ यसरी चुच्चो चुच्चो बनेको हुन्छ, अनि यस्तो कर्सिभ भएर बसेको हुन्छ, कति बेला तल खस्छ थाहा छैन। त्यो म्यासिभ छ, ठुलो छ नि त, त्यो कति बेला झरेर चाहिँ मान्छेलाई पुर्ने हो, त्यसमा डर लाग्यो सबभन्दा खुम्बु आइसफलमा। अनि त्यहाँ तपाईँको क्याम्प 1 2 क्याम्प 2 को बिचमा चाहिँ वेस्टर्न कोम छ, त्यो वेस्टर्न कोम भन्छ, त्यसलाई चाहिँ साइलेन्स भ्याली भन्दो रहेछ एक्चुअली त्यसको मिनिङमा। त्यो चाहिँ तपाईँको देख्दासम्म छ, हिँड्दा हिँड्दै कति बेला चाहिँ क्राभासमा चाहिँ तल जाने डर, त्यहाँ पनि एकदम डर लागेको थियो। र लास्ट पार्ट्स भनेको चाहिँ हिलारी स्टेप, हिलारी स्टेपमा चाहिँ एकदमै डेन्जर थियो। हिलारी स्टेपबाट चाहिँ खस्यो भने डाइरेक्ट क्याम्प 2 आउँथ्यो, आइपुग्थ्यो। त्यो चाहिँ अब क्याम्प 2 आइपुग्यो भनेपछि अब नो चान्स लाइफ।
है, मृत्युको अन्तिम क्षण पनि हुनसक्छ अरे होइन? धेरै अब अहिले कबिता नेपाली जब सगरमाथा आरोहण गरेर आइसके पछाडि झन् धेरै सगरमाथाको चासो लिने अडियन्सहरू धेरै बढ्नु भएको छ होइन?
हजुर,
त्यहाँ एकदमै धेरै लासहरू भेटिने र खर्च पनि धेरै हुन्छ अरे सगरमाथा चढ्नको लागि। एक्ज्याक्ट तपाईँले चाहिँ कति खर्च गर्नु पर्यो?
एक्चुअली म चाहिँ इन्डियन आर्मीबाट अफिसियल्ली आएको हो र स्पोन्सर भनेको इन्डियन आर्मी हो।
हजुर,
इन्डियन आर्मी भएको कारणले मेरो पर्सनल खर्च भन्ने होइन। सिलेक्सन हुनु नै टफ कुरा थियो। मिलियन्स आर्मी थियो इन्डियामा चाहिँ, यिनी मिलियन्स आर्मी बिचमा चाहिँ एउटा 4जना गोर्खाली हामी चाहिँ सिलेक्ट हुनु नै ठुलो कुरा थियो। र एक्सपेन्सिभको हिसाबले कुरा गर्नु पर्दाखेरिमा वर्ल्डकै टप अफ the world भनेपछि 8848 भनेपछि अब तपाईँको धेरै नै एक्सपेन्सिभ छ। सायद म नेपाली मतलब नागरिकको हिसाबले नै चढेको भए चाहिँ सायद 25-30 लाखमा हुने थियो होला। सायद मेरो इन्डियाको थ्रुबाट गर्दाखेरिमा 70 to 80 lakh सायद पेड गरेको छ।
आमामा, 70 to 80 lakhs है।
हजुर, जति मलाई इन्फर्मेसन थाहा छ।
ओहो,
एक्चुअली 16 करोडको प्रोजेक्ट थियो हाम्रो।
ठ्याक्कै कहाँनिर पुग्दा चाहिँ तपाईँलाई आफैसँग डर लाग्यो र के सम्झिनु भएको थियो?
एक्चुअली तपाईँलाई भन्नुपर्दा एज अ म पहिल्यैदेखि माउन्टेनर भएको कारणले गर्दा एभरेस्टमा मलाई कुनै पनि पार्ट्समा त्यति धेरै टेक्निकल पार्ट्सै थिएन होइन। टेक्निकल भनेको तपाईँको जहाँ चढ्न धेरै गाह्रो हुन्छ त्यसलाई टेक्निकल पिक भन्छ। तपाईँको टेक्निकल पिक एभरेस्टकै चाहिँ नजदिकै त्यहाँ नुप्से, पुमोरी अनि अलिक तल आमा डोब्लाम पिकहरू थियो, तिनीहरू टेक्निकल पिक हो। हाम्रो एभरेस्टमा टेक्निकल पार्ट्सभन्दा पनि हाइट गेन गर्नुपर्ने हुनाले चाहिँ हाइटको कारणले चाहिँ डेथ हुने डर धेरै थियो।
कतिवटा
अहिले चाहिँ कतिवटा जति सगरमाथा चढ्नुभयो, कतिवटा हिमाल चढ्नुभयो नि तपाईँले?
मैले अहिलेसम्म चाहिँ 8000, एबभ 8000 त कमर्सियल पिक हो र यो मेरो फर्स्ट पिक हो माउन्ट एभरेस्ट चाहिँ, जो विश्वकै चुचुरोमा पहिलो पुग्ने इच्छा थियो त्यो पुरा भयो। योभन्दा पहिला मैले 5000 मैले हजुरलाई अघि पनि बताइसकेँ। मैले 2022मा इन्डियन आर्मीबाट चाहिँ इन्टरनेसनल आर्मी गेम रसियामा खेल्न जाँदाखेरिमा चाहिँ युरोपकै हाइएस्ट पोइन्ट चाहिँ माउन्ट एल्ब्रस भन्ने म चाहिँ त्यहाँ पनि पुग्ने मौका लाग्यो युरोपकै टपमा। अनि यो अहिले यो प्रोजेक्टमा चाहिँ टप अफ the वर्ल्डमा पुग्ने मौका लाग्यो, धेरै खुसी लाग्यो। र त्यो
सगरमाथाको चुचुरामा चढ्दाखेरि चाहिँ दिमागमा ठ्याक्कै के आएको थियो नि तपाईँको त्यति बेला, याद छ?
सगरमाथाको चुचुरोमै पुग्दाखेरिमा त अब म पुगिसकेपछि तपाईँको के हो, सबै डिजायर तपाईँले जो चाहेको चिज खतम भयो। त्यो पुग्नुभन्दा पहिल्यै हुन्छ नि, म पुग्दैछु पुग्दैछु भन्दाखेरिको खुसी त्यो चाहिँ एकदमै मजा लाग्यो।
होइन, पुगिसके पछाडि केही कुराहरू सम्झिनु भयो होला नि।
पुगिसकेपछि मैले सबभन्दा टप अफ the world भनेपछि मैले चाहिँ सबै साथीहरूले चाहिँ यस्तो थियो, म यहाँ पुग्दै गर्दाखेरि एक यसरी मैले हातले मात्रै टच गरेँ अनि मैले चाहिँ निधारले मात्रै टच गरेर दर्शन गरेँ। चाहिँ सबै साथीहरूले माथि नै टेक्नुभयो, मलाई चाहिँ टप अफ the वर्ल्डलाई चाहिँ टेक्न मन लागेन।
सगरमाथामा एकदमै धेरै लासहरू भेटिन्छ अरे होइन, तपाईँले चाहिँ कतिवटा जति लास भेट्नुभयो त्यहाँ?
हजुर, हामीले क्लाइम्बिङकै दौरानमा त हामीभन्दा पहिल्यै धेरै साथीहरूले चढिसक्नु भएको कारणले गर्दा कोही क्लाइम्बरहरू माथि नै डेथ भइसकेको थियो, कोही लङ लाइनबाट रेस्क्यु गर्दै थियो, कोही डेड बडीहरू इन्डियन थियो, कोही रोमानियन डेड बडी थियो, चाहिँ तिनीहरू घिसार्दै लिएको त्यो चाहिँ लाइभ देखिरहेको थियो। क्याम्प 3 क्याम्प 2 चाहिँ नजदिक नजदिकै चाहिँ माथि एक्चुअली हिँड्दाखेरि जाँदाखेरि गर्दाखेरिमा चाहिँ एक डेड बडी हिलारी स्टेपमा देखियो। हिलारी स्टेपको डेड बडी देख्दा चाहिँ त्यहाँ धेरै मान्छेहरू तर्सिने गरेको। अनि एकजना चाइनिज सायद कबिता नेपालीले पनि भन्नुभएको थियो, उहाँले पनि चाहिँ त्यो सायद हेडल्याम्प बालेर गएको हुन्छ या डेमा गएको हुन्छ, फर्स्ट नजर झट्ट देख्दाखेरिमा चाहिँ मान्छे तर्सिने गरेको र चिप्लिने गरेको क्लाइम्बिङको दौरानमा त्यो पनि देखियो।
हजुर हजुर। कस्तो कस्तो लासहरू, फ्रेस लासहरू भेट्नु भएको थियो कि एकदमै पुरानो लासहरू पनि थिए कि त्यहाँ?
अनि फ्रेस लास चाहिँ यसपालि नै डेथ भएको मात्रै देखिएको हो, बाँकी पुरानो लास थियो त्यहाँ, सायद धेरै वर्षै पुरानो होला।
त्यहाँ लास झिक्नको लागि चाहिँ एकदमै धेरै खर्च लाग्छ अरे भन्ने पनि सुनिरहेछौँ हामीले। ठ्याक्कै हजुरलाई थाहा छ कति जति खर्च लाग्छ?
एक्ज्याक्टली हजुरलाई भन्नुपर्दा क्याम्प 3 अब माथि र मरिसकेको डेड बडी रिकभरी गर्न या अहिले चाहिँ सायद नेपाल गभर्मेन्टले चाहिँ नयाँ पोलिसी जुन एजेन्सीबाट गएको हो उहाँहरूले नै के हो चाहिँ विथड्रल गर्ने भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ। त्यो कतिको सत्य हो मलाई त्यो थाहा भएन। र एक्चुअली क्याम्प 3 एबभ कुनै पनि एक पनि डेड बडी मर्छ भने नर्मल 1 करोडभन्दा माथि त नर्मल खर्च हुन्छ।
जस्तो हामीले सुनेअनुसार चाहिँ मान्छे मरेको ठाउँमा तर्साउँछ भन्ने हुन्छ नि नेपाली समाजमा, तपाईँलाई त्यो डर कति थियो यहाँ तर्साउँछ कि अथवा केही हुन्छ कि भन्ने त्यो डर हुन्छ नि मनमा
हजुर, तर्साउने भन्ने नेपाली समाजमा त्यो चाहिँ धेरै नै रहेको छ, तर हामी उहाँ धेरै ग्रुपिङमा हुँदा धेरै साथीहरूको बिचमा तर्साउने भन्ने शब्द नै त्यो हाम्रो मनमै आएन र सायद कसै कसैको मनमा चाहिँ त्यो भइरहेको होला।
तपाईँहरू चाहिँ कतिको सुन्नुहुन्थ्यो अरू अरूबाट यहाँ तर्साउँ?
नै हामीले सुनेको हो। मैले यो एक्सपेडिसन मैले इन्डियामा 7000 तिनवटा पहिल्यै चढिसकेको छु। त्यो एक्सपेडिसनहरूको दौरानमा जहाँ एभरेस्टमा त क्राउडै धेरै थियो, त्यसको त फिलै आएन र उता 7000 गर्दा चाहिँ स्मल ट्रुप्स हुन्थ्यो, थोरै मान्छे हुन्थ्यो, अलिकति एकअर्कामा डराउने चाहिँ कहीँ त्यो क्राम्पोन भन्छ सुजमा लगाउने क्राम्पोन लगाएर कोही मान्छे हिँडिरहेको जस्तो चराप चराप आवाज आउने, अनि बाहिर गएर यसो हेर्दा कोही पनि नहुने, त्यस्तो चाहिँ इन्डियामा चाहिँ भएको थियो।
दिन रात?
नेपालमा त रातिमा
दिनमा कि रातिमा? रातिमा है। तपाईँ चाहिँ सगरमाथा कति बेला डेमा चढ्नु भएको थियो कि अथवा नाइट?
हामी के अरे सगरमाथा एभरेस्ट फर्स्ट एटेम्प हाम्रो फेल भएको थियो, मतलब अनसक्सेस भयो ब्याड वेदरको कारणले। हाम्रो शेर्पा लेजेन्ड कामरिता दाईले चाहिँ बाल्कनीबाट फर्काउनु भएको 8500बाट चाहिँ सेकेन्ड एटेम्पमा चाहिँ पुरा भएको थियो हाम्रो।
ओके।
अब तपाईँको सपना के? सगरमाथा चढ्ने एउटा सपना पुरा गर्नुभयो, अब चाहिँ के छ तपाईँको सोच?
यस्तो छ चाहिँ कोही पनि मान्छेको चाहिँ आफ्नो फाइनल के अरे यो सक्सेस कहिले पनि इन्डिङ हुँदैन भन्ने मेरो थट्स छ। र जो मेन टप अफ the वर्ल्डलाई चाहिँ चढे पनि काफी यो धरतीमा चाहिँ हाम्रो नेपालमै छ 8000 एवं अरू मनासलु चाहिँ अरू टेक्निकल पिकहरू अझै गर्ने इच्छा छ।
लोकप्रिय गायक, पछिल्लो समय सुपरहिट गीतका गायक हुनुहुन्छ, तपाईँलाई चाहिँ रहर छैन सगरमाथा चढ्ने? किनकि अस्ति भर्खर एकजना कलाकारले पनि सगरमाथा आरोहण गरेर आइसक्नु भएको छ।
यस्तो होइन, सर्वप्रथम त सबैजनालाई नमस्कार र हाम्रो भुवन सरलाई पनि धेरै धेरै बधाई है।
Thank you sir.
र म यहाँ हुनुको कारण र म यहाँ छु किन छु भन्दा तपाईँको पहिला प्रश्नको म उत्तर दिन्छु। मलाई यो सोचनीमै पनि नआउने चिज हो, त्यो भयङ्कर लाग्छ मलाई त होइन। अब बिस्तारै अब नजिकको साथी चढ्यो, भोलि अर्को चढ्छ, पर्सि चढ्छ गर्दाखेरि बिस्तारै हिम्मत चाहिँ जुट्ला। उहाँले पनि सगरमाथा चढ्नुभन्दा अगाडि धेरै पिक्सहरू चाहिँ चढेको छु भन्नुभएको छ। त्यस्तै बिस्तारै हिम्मतहरू जुट्यो भने त सकिएला, नत्र भने मेरो यो सोचनीमै आउने म सगरमाथा चढ्न सक्छु होला भन्ने हिम्मत चाहिँ अहिलेसम्म जुटेको
भनेको अलि डरालु स्वभावको हो तपाईँ?
होइन। अब डर चाहिँ मान्नु चाहिँ पर्छ होइन, किनकि हिम्मतै जुटाएर जानेहरूलाई पनि त्यहाँ डर चाहिँ हुन्छ होइन। सगरमाथा भनेको त्यो जोक होइन, होइन, जो पनि गएर चाहिँ मेरो हिम्मत छ मेरो डर छैन भनेर चढ्न सकिने चिज होइन। एउटा हाम्रो अब यो वर्ल्डमै सबभन्दा टप पिक अनि जुन पनि हाम्रै नेपालमा छ, अनि त्यसलाई रेस्पेक्ट पनि छुट्टै छ होइन। अनि तर एकैचोटि आँट गरेर म चाहिँ है म चढिसक्छु चढ्न सक्छु भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ छैन।
भनेको वनको बाघले खाओस् नखाओस् तर मनको बाघले खाइसक्यो भन्ने चाहिँ भयो मनमा।
यस्तो हो, यो सगरमाथाको चिजलाई चाहिँ बरु गीत सङ्गीतको चिजबाट चुचुरोमा पुग्न मलाई मेहनत गर्न म सक्छु, तपाईँको चाहिँ प्रश्नलाई उत्तर यो होइन।
चुचुरोमा सरी।
ओके,
तर यो सगरमाथा नै टेक्न जान सक्छु भन्ने अहिले चाहिँ हिम्मत जुटाइसकेको छु।
ओके ठिक छ, म भुवनजीलाई सोध्छु, जस्तो तपाईँ जब सगरमाथाको चुचुरोमा पुग्ने बित्तिकै तपाईँले हाम्रो अर्जुनजीको गीतलाई चाहिँ प्रमोसन गर्नुभएको थियो, युट्युब पनि राख्नु भएको थियो, खासमा के हो यो अलिकति बुझ्न मन लाग्यो, उहाँको गीतलाई
हजुर,
तपाईँहरूको सम्बन्ध के हो?
नै सम्बन्ध के हो र कसरी यहाँहरू दुईजना?
सम्बन्ध मेरो खास एक्ज्याक्टली पहिले चाहिँ उहाँसँग मेरो सम्बन्ध थिएन।
ए ओके,
मेरो साथी जिग्री, मेरो जिग्री साथी शिरीष बस्नेतको थ्रुबाट उहाँसँग कनेक्सन भएको हो।
ए
उहाँले चाहिँ ल तपाईँ एभरेस्ट चढ्दै गर्दा, तपाईँ त्यो टपमा नयाँ कार्यमा त्यो उचाइमा पुग्दै गर्दा मेरो चाहिँ युट्युबको च्यानल त्यहाँसम्म पुर्याइदिनु पाएँ। अहिले ट्रेन्ड पनि चलिरहेछ
कतिपयले त आफ्नो नेपालको झन्डा फरफराउनुहुन्छ, तर तपाईँले त युट्युबको प्रमोसन गर्नुभएछ, सो त्यही भएर अलिकति
त्यो नै।
यस्तो भयो अब
युट्युब एक पार्ट्स, उहाँहरूको एक फ्लेक्सीको त एउटा पार्ट्स मात्रै हो र नेसनल फ्ल्याग भनेको सबै फ्ल्याग्सहरू सबै चिजलाई रेस्पेक्ट गरेर नै चाहिँ अगाडि बढेको हो।
हाम्रो हो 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 हो
ओके
म के बोल्छु,
जाँदै गर्दा उहाँको पनि लैदिउँ भन्ने एउटा धारणा मात्रै हो।
के अर्जुनजीले पहिले भन्नुभएको थियो मेरो लैदिनु है भनेर?
ल प्लिज,
उहाँले पर्सनल्ली मलाई भन्नुभएको होइन, मेरो साथी जिग्रीबाट।
यस्तो भयो अब म्युचुअल हुन्छ नि त साथीहरूमा। अनि मेरो एकजना साथी चाहिँ चढ्दै हुनुहुन्छ, यस्तो गर्न लागेको, अनि बसेवालाको गीत पनि राम्रो भएको हो, सगरमाथासम्म साथी पुग्दाखेरिमा बसेवालाको केही चिनो चाहिँ उहाँ माथि पुर्याउने त भनेर कुरा आइसकेपछि त्यो त अब आफू चढ्न नसके पनि मैले गरेको सिर्जनाहरू होइन, दर्शकहरूले मन पराउनु भएको गीतहरू चाहिँ त्यो गीत अनि त्यहाँ पुग्छ, अनि सरले सहजै स्वीकार्नुहुन्छ, लानुहुन्छ र सफल भएर त्यो हुन्छ भनेपछि त्यो गर्वको कुरा हो होइन। भोलि आफू पुग्न सकेला नसकेला आफूले गरेको काम, हाम्रो विशाल घिमिरे भाइले कुरा पनि गर्नुभयो, हाम्रो बसेवालाको डिरेक्टर, अनि हाम्रो अब साथीहरूसँग सबैजनासँग सल्लाह पनि भयो, हुन्छ सर जाँदै हुनुहुन्छ भने उहाँलाई चाहिँ हामीले रिक्वेस्ट चाहिँ गरेको हो होइन, हाम्रो टिमबाट रिक्वेस्ट चाहिँ गएको हो र उहाँले सहर्ष स्वीकार्नु भएको र एउटा खुसी पनि लाग्यो। उहाँ सँगसँगै त्यो चिज पनि हाम्रो काम पनि उहाँ पुग्यो होइन, हाम्रो गीतले पनि र उहाँले पनि, अनि त्यसले गर्दा पनि रेस्पेक्टको लागि चाहिँ म आज चाहिँ यहाँ उपस्थित छु होइन।
तपाईँ नपुगे नि तपाईँको बौद्धिक सम्पत्ति त त्यहाँ पुग्यो नि।
त्यो नै हाम्रो लागि चाहिँ
कतिको प्राउड फिल गर्नुभयो तपाईँले?
एकदमै त्यही सरले भने जस्तै एउटा ट्रेन्ड चाहिँ छ होइन, अब आफ्नो चिजहरू प्रमोट गर्ने अथवा म पुगेसँगै मेरो चिज पनि पुगोस् भन्ने। यहाँ त म नभए पनि मेरो साथीको थ्रुबाट त्यो चिज त्यहाँ पुग्दैछ, मेरो सिर्जनाहरू पुग्दैछ भनेपछि त म सहर्ष हुन्छ भन्न त म सकिहाल्छु नि त्यति चिज, त्यो होइन गर्वको कुरा हो। अनि त्यसले गर्दाखेरिमा चाहिँ हाम्रो भुवन सर जानुभयो, अनि हामीलाई बिचबिचमा हामी विशाल भाइ हामी कुरा पनि गरिरहेको हुन्थ्यौँ, सर कहाँ पुग्नुभयो होला, कस्तो भयो होला होइन, त्यहाँ त एकदम डर लाग्ने ठाउँ हो होइन, मान्छेले अब सबैजना फर्किन्छु भन्ने नै हुँदैन, सबैजना फर्किन सक्छन् भन्ने सम्भव पनि छैन, उहाँ गइरहनु भएको छ, उहाँको चाहिँ कामना गर्नुपर्छ, हामी चाहिँ जसरी नै सकुशल पुगेर फर्केको चाहिँ सुन्न पाउनुपर्छ भनेर हामीले कामना पनि गऱ्यौँ र आज त्यो सफल पनि भयो। अनि त्यो भएर पनि यो चिजहरू सम्भव हुन गएको हो।
अरू हिमालभन्दा सगरमाथा हिमाल चाहिँ हजुरको लागि कतिको डिफिकल्ट भयो?
हाइटको हिसाबले र चाहिँ बाटोको डिस्टेन्सको हिसाबले एभरेस्ट काफी टफै थियो। मलाई चाहिँ एभरेस्टको चाहिँ क्याम्प थ्रीबाट क्याम्प 4 जाँदै गर्दा त्यो भर्टिकल स्टेप अनि एकदमै उकालो, त्यो चाहिँ एकदमै गाह्रो थियो। र टेक्निकल हिसाबले कति पनि दुःख थिएन, मैले तपाईँलाई भनिसकेँ। चाहिँ जति पनि 8000 हुन्छ, कमर्सियल हुन्छ, अलरेडी शेर्पाद्वारा शेर्पा लगाएर बाटो रुट फिक्स भइसकेको हुन्छ। चाहिँ माउन्टेनरिङको हिसाबले जय जुमार भन्ने सिस्टम छ, जुमार लगाउने चाहिँ उकालो चढ्दै गर्ने बिस्तारै बिस्तारै।
परिवारलाई कतिको मिस गर्नुभयो?
टपमा पुगेर चाहिँ मैले एकचोटि मिस गरेँ, सबै परिवार अनि जति पनि उहाँहरूको लगिरहेको थिएँ उहाँहरू सबैको याद आयो, अनि साथी सर्कल आफ्नो सबै याद आयो।
हजुर।
अझै सगरमाथा चढ्नुभन्दा पनि त्यहाँबाट फर्किँदा एकदम दुःख गाह्रो हुन्छ अरे हो।
फर्किँदा फेरि जति पनि चाहिँ एक्सिडेन्टहरू चाहिँ तपाईँको के भइरहेछ भने अब हामी त अलिक यङ नै थियो भनौँ न, कति क्लाइम्बरहरू त के अरे अलिक ज्येष्ठ नागरिकहरू पनि जानुहुन्छ, उहाँहरू चाहिँ के हुन्छ आफ्नो बल चाहिँ पुरा इनर्जी वेस्ट गरेर टपमा पुग्दिने होइन, अनि त्यसपछि तल त्यही दिन जहाँ टपमा पुग्यो त्यही दिन मिनिमम क्याम्प 3सम्म रिटर्न ब्याक हुनुपर्ने हुन्छ। अनि चाहिँ डिहाइड्रेसन अनि एक्जर्सनको कारणले चाहिँ तपाईँको धेरै मान्छे चाहिँ मासतिरै क्याम्प 3भन्दा मासतिरै चाहिँ रोकिएर बस्ने, अनि कन्डिसन के अरे एक्सट्रिम कोल्डको कारणले चाहिँ तपाईँको चिल ब्लेन फ्रोस्ट बाइट हुने, अनि कति चाहिँ उतै मासतिरको टिकट लाग्ने हुन्छ।
के कारणले चाहिँ अलिक छिटो डेथ हुने रहेछ त्यहाँ, के बुझ्नुभयो तपाईँले?
डेथ मेन अक्सिजनको कमी होइन, अक्सिजनको युज गर्न नजान्नु, कतिपय इक्विपमेन्टले धोका दिनु। जस्तो मसँग के केस भयो भने म सेकेन्ड एटेम्प गइरहेको थिएँ, जाने बेलामा मेरो ग्यासको अक्सिजनको ग्यासको रेगुलेटर चाहिँ चेन्ज गर्नुपर्ने थियो।
हजुर।
चेन्ज गर्दाखेरिमा फिट भएन, फिट नभएपछि मसँग स्पेयर थियो, स्पेयर लगाएर गएँ। चाहिँ 230को प्रेसर थियो, प्रेसर वाइज हुन्छ तपाईँको कति घन्टा चल्ने भन्ने हुन्छ। म बाल्कोनी पुग्दासम्म तपाईँको 230 थियो, 200 प्रेसर रहेछ भनेको मैले यानि कि 0.6%मा खाएछ। त्यो चाहिँ पुरा हिसाब गर्नुपर्ने हुन्छ उहाँ, त्यो सिकाउँछ शेर्पाहरूले। त्यो चाहिँ 0.6 भनेको एकदम मिनिमम खाएको, उहाँ 3-4मा लगाएर खाएर जान्छ।
जान्छ। हो।
अनि बाल्कोनीमा पुग्दाखेरिमा 0.6, म त आफै लुलो हुँदै गएँ क्या, लुलो हुँदै गएँ। अनि त्यसपछि बाल्कोनीमा गएर अक्सिजन चेन्ज गर्नै पर्ने थियो, मेरो शेर्पाले अनि अक्सिजन चेन्ज गरिदिनु भयो। चेन्ज गरेपछि यसले जो रेगुलेटरले चाहिँ जुन फ्लोमा फ्याँक्नु पर्ने थियो नफ्याँकिरहेको रहेछ, फ्याँकेको रहेनछ क्या। त्यसपछि मलाई बडीमा के भयो, अक्सिजन कम भयो। त्यसपछि अक्सिजन कम भएपछि सास फेर्न गाह्रो हुँदै जान्छ। त्यसपछि मैले फेरि 3मा लगाएर अनि आधी घन्टापछि बिस्तारै हिँडेपछि फेरि इनर्जेटिक भइहाल्यो।
जस्तो हामीले सुनेको चाहिँ दिसा पिसाब गर्नको लागि होइन प्याकिङ गरेर क्याम्पमा लगेर छोडिन्छ भन्नेको सुनेको हो, अस्ति मात्र पनि सुनेका थियौँ। त्यो चाहिँ के रहेछ, दिसा पिसाबको लागि चाहिँ के व्यवस्था रहेछ?
दिसा पिसाबको लागि बेस क्याम्पमा रहँदासम्म तपाईँको ड्रम सिस्टमहरू हुन्छ, ड्रम सिस्टममै चाहिँ एजेन्सीले नै प्रोभाइड गरेको हुन्छ। त्यहीँ अब टोयलेट बनाएर राखेको हुन्छ, त्यहीँ टोयलेट त्यहीँ गर्ने हो। र अब क्याम्प 2 क्याम्प 3 गइसकेपछि चाहिँ तपाईँलाई एउटा पेपरको दिन्छ, त्यो चाहिँ हामीले युज गर्ने मौका कमै लाग्यो। क्याम्प 2सम्म चाहिँ टोयलेटकै व्यवस्था थियो, अनि क्याम्प 2भन्दा माथितिर त टोयलेट खानेकुरा पनि धेरै खाइन्न क्यारे, त्यही भएर टोयलेटै लागेन।
ओके, अर्जुनजीलाई चाहिँ कसरी चिन्नुहुन्थ्यो तपाईँले? अब उहाँका गीतहरू त पक्कै सुन्नुभयो, उहाँ गएर पनि बजाउनु भयो होइन?
अर्जुनजीलाई बस्यो अलग्गैबाट चाहिँ अलग्गै कलाकारकै हिसाबले चिन्थेँ मैले, एज अ कलाकारकै हिसाबले चिन्थेँ। त्यसपछि जो पोस्टर मेरो साथीले उहाँको लगिदिनु पऱ्यो भन्ने रिक्वेस्ट आइसकेपछि चाहिँ मलाई थाहा पनि थिएन कि गीत चाहिँ मैले धेरै युट्युबमा हेरेर सुनिरहने, त्यो भ्यू कति गयो भनेर थाहा पनि थिएन। त्यति बेला हेरेँ कि पोस्टरमा देखेँ कि 16 मिलियन्स भ्युज, अनि के कारण रहेछ यो पोस्टर बनाउनुको कारण भनेर यसो हेर्दाखेरिमा 16 मिलियन्स भ्युज। अनि मैले फेरि युट्युबमा गएर हेरेँ कति भ्युज रहेछ भनेर, त्यति बेलै थाहा पाएँ कि 16 मिलियन्स भ्युज भनेर, आजभन्दा 1.5-2 महिना पहिला।
होइन, उहाँसँग गर्न कतिको सजिलो? कलाकार चर्चित गायकहरू अलिक घमण्डी हुन्छन्, भाउ खोज्ने हुन्छन्, बोल्दैनन्, मेसेज रिप्लाई गर्दैन भन्ने छ नि त फेरि।
अहिले मेरो फर्स्ट मिटिङ हो उहाँसँग। अहिले बोलचाल गर्दाखेरि मलाई त्यस्तो फिल चाहिँ लागिरहेको छैन।
हजुर,
अब
ओके, हजुरले नि यसो गीत गुनगुनाउनुहुन्छ कि अलिकति अर्जुनजीको केही त्यो थोरै प्रयास गरौँ न।
उहाँ हाम्रै टिमको मान्छे हो।
प्रयास।
ओके,
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, एकैछिन चिन्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै।
यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै। कति मिठो
Thank you sir.
अर्जुनजी यो गीत गाइरहँदाखेरि शिवको चाहिँ कतिको झल्को आएछ तपाईँलाई ठ्याक्कै अहिले?
आछ अब शिव कहाँ डुल्न गइसक्यो।
शिव यतै हुनुहुन्छ, शिव यतै हुनुहुन्छ। ल ल
शिव यहाँ आऊ न।
तपाईँ सगरमाथा चढ्दै गर्दाखेरि त्यो बाटोमा भएका रमाइला पलहरू अनि जस्तै अब दुःखका क्षणहरू हुन्छ नि,
क्षणहरू
आइसके।
दुःखका क्षणहरू चाहिँ अब चाहिँ सकिन्न, अब चाहिँ यस्तो गाह्रो क्षणहरू भन्ने त्यस्तो केही भयो?
बिल्कुलै हुन्छ। जसले जति धेरै सक्सेसै गरे पनि बाटोको चुनौती भनेको चुनौती नै हुन्छ।
छोरो बनिरहेको
माउन्टेन माउन्टेनै हो, माउन्टेन चाहिँ वहीँ रहन्छ होइन।
त्यस्तो के एउटा चुनौती सुनाइदिनु, अब चाहिँ यति गाह्रो हो कि त्यो गाह्रो चाहिँ सबभन्दा धेरै गाह्रो सुनाइदिनु न।
सिङ्गल सिङ्गल गरेर हो।
सबैभन्दा धेरै गाह्रो भनेको मलाई चाहिँ क्याम्प 3बाट क्याम्प 4 जाँदाखेरिमा चाहिँ फर्स्ट टाइम गएको। जस्तो तपाईँ के हुन्छ भने पहिलोचोटि कुनै पनि नयाँ बाटो हिँड्नुहुन्छ भने धेरै समय लागेको अनि चाहिँ त्यो फिल हुन्छ। चाहिँ मैले फर्स्ट टाइम गइरहेको थिएँ क्याम्प 3बाट क्याम्प 4 जाँदै गर्दाखेरिमा चाहिँ त्यहाँ बाटोमा चाहिँ येल्लो ब्यान्ड, जेनेभा स्पर भन्नेहरू आउँदै गर्छ। त्यो पुरै लोसे फेसमा पर्छ। लोसे फेसको उकालो धेरै भएको हुनाले अब त आयो, अब त आयो भन्दा भन्दा नआउँदै गर्दाखेरिमा चाहिँ इनर्जी नै बिस्तारै सकिसक्यो।
ए विजयजी
अब मभन्दा बुढो बुढो मान्छेहरू हिँडिरहेछ होइन, आफू तन्देरी छ, ओहो थाके जस्तो पनि गर्नु भएन होइन।
राम पाँचजना
अब आर्मी लाइफमा त्यही भएर अनि आफैलाई चाहिँ थाकिरहेछ भित्रभित्र चाहिँ, फेरि पनि नथाकेको जस्तो गरेर आफूलाई गाह्रो भित्र भइरहेछ क्या, त्यो चाहिँ भएको थियो।
अनि
ओके, हाम्रो शिवजीको प्रश्न प्लिज।
अर्जुन चाहिँ
दाइ रमाइलो।
रमाइलो पार्छ तपाईँको
शिवजी
ल शिवले प्रश्न गर्छु भन्दै हुनुहुन्छ।
त्यति धेरै मान्छे एकैचोटि फरेनरहरू भेट्ने होइन, तपाईँको देश विदेशको साथीहरूसँग चिनजान, नयाँ नयाँ हाम्रो शेर्पा दाईहरूसँग होइन, विभिन्न एजेन्सीको साथीहरूसँग भेट्दा धेरै खुसी, उहाँहरूसँग चाहिँ सेयरिङ गर्दा अनि उहाँहरूसँग आफू त म त एक नेपाली भएर आफ्नो देशमा एउटा भिजिटर बनेर आएको हो नि त, त्यो हिसाबले पनि मलाई एक्स्ट्रा फिल भइरहेको थियो कि म आफ्नै देशमा चाहिँ म आफै चाहिँ फरेनर कुहिरे बनेर पहिलोचोटि त्यो पनि इन्डियन फरेन इन्टरनेसनल पासपोर्ट बनेर आइरहेको थियो, त्यो फिल अलग भइरहेको थियो।
हो
ओके, शिवको क्वेसन
मैले एउटा सोधेँ हजुरलाई,
हजुर
अलि नजिक आएर सोध्नु पर्यो शिवजी, तपाईँ किन अर्जुनजीसँग टाढा टाढा हुनुभएको छ?
नजिक नजिक।
नजिक आएर सोध्नु।
टाढै टाढै राम्रो लाग्छ मलाई नजिक भन्दा नि होइन। र हजुरलाई चाहिँ हिजो मात्रै हामी कबिता नेपालीसँग पनि सगरमाथा चढेर गएको, हामी प्रेस मिटमा पनि गइसकेको थियौँ म होइन।
हजुर
र उहाँले के भन्नुभएको थियो भने मलाई एकजना बाटो देखाउने मान्छे देखाउनु भएको थियो र हामी यसै एक्लै जान सकिँदैन भनेर उहाँले खोल्नु भएको थियो कि।
हजुर
र तपाईँलाई बाटो देखाउनु मान्छे हुनुहुन्थ्यो कि र सिङ्गल जानुभएको थियो कि के थियो तपाईँको त्यो धारणा गर्न सक्नुहुन्थ्यो कि कसरी?
हजुर हजुर हजुरलाई यो माउन्टेनर हजुर गाइडको कुरा गर्नुभयो, हजुरलाई चाहिँ यो बारेमा त्यति नलेज नभएर पनि यो बेसिकमा जानुभएको नर्मल कुरा हो।
गाइडको कुरा उसले
र तपाईँको एभ्री बिना शेर्पा तपाईँ कुनै खुम्बु आइसफल पार गर्न अनुमति नै छैन हजुरलाई।
हो त्यही त्यो अरू अरू दाइले म एउटा रोकेँ, त्यही त मैले इन्टरभ्यूहरू पनि हेर्न थालेँ कि सगरमाथाको पछि चर्चा
त सबै बाटो देखाउने
हो हो, एकदम एकदम एकदम
आएपछि, अनि यो बिना शेर्पा त सम्भवै छैन, शेर्पा त थर हुनैपर्छ भन्ने पनि छ अरे नि त। नाइ भन्नाले त्यो उहाँहरूको एक्सपिरियन्स अनुसार अरू पनि गाइडहरू हुनुहुन्छ, अरू थरका गाइडहरू पनि हुनुहुन्छ, अरू सरनेम भएका, तर जसले पनि
अरू थर भएका चाहिँ नपाइने
शेर्पा नै चाहिन्छ भने।
शेर्पा नै युज गर्छ, चुज गर्छ भन्ने छ, यो के हो खास हो र?
नै यस्तो छैन, के अरे शेर्पा भन्दामा शेर्पै बलियो हुन्छ भन्ने छैन। कुनै पनि के अरे गाइड कुनै पनि चाहिँ कास्टको मान्छे चाहिँ त्यो शेर्पा भनेको त पहिलेदेखिको त्यो के हो, ट्यागिङ ब्रान्ड हो, ब्रान्ड ट्यागिङ ब्रान्ड हो।
हो हो
उहाँहरूले शेर्पाहरूले गर्दा नै चिनेको हो।
हो
शेर्पा अब आफैमा एउटा ब्रान्ड हो होइन।
हो हो हो
शेर्पा जो हिमालमा तपाईँको सपोर्टर हुन्छ उनै शेर्पा भन्ने हो।
हो
आजको डेटमा लामा तमाङदेखि लिएर त्यहाँ भोटे कास्टको सबै मिक्स हुन अहिले मैले सुनेको उहाँ सुनेको अनुसारले खुम्बु रिजनको सोलु रिजनको चाहिँ शेर्पाहरू नै त्यहाँ अहिले चाहिँ माउन्टेनरिङमा चाहिँ लगाव कम हुँदै गएको देख्न सकिन्छ।
धेरै हुनुहुन्छ अहिले त। हो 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 ए
किनकि अहिले त्यहाँको मान्छेहरू सबै फरेन लाइफहरू चाहिँ माउन्टेनरिङ पेसै छोडिरहेको अवस्था पनि कुरा आयो र नेपालमा शेर्पा पाउन मुस्किल हुँदै गएको कथाहरू पनि सुनिएको थियो।
बाहिर हो हो हो। मैले चाहिँ खास यो मैले चाहिँ त्यही तपाईँ पनि जाने त्यहाँ चढ्ने भनेपछि मैले एक दुईवटा भिडियोहरू चाहिँ हेरेको थिएँ।
हजुर
अनि त्यति बेला चाहिँ मैले एक दुईवटा इन्टरभ्यूहरू सुन्दाखेरिमा चाहिँ विदेशीहरू आयो भने पनि शेर्पा नै थर भएको होइन, शेर्पा नै चाहिन्छ टाइपले चाहिँ शेर्पा गाइडहरूलाई चुज गर्ने जस्तो क्वेसनहरू सुनिरहेको थिएँ। त्यही भएर अझै तपाईँ त झन् अनुभव गरेर आउनुभएको, त्यही भएर त्यो हो र भन्ने कुरा सोधेको मैले।
त्यो ट्रेन्ड रहन्छ। हजुर हजुर त्यो ट्रेन्ड रहन्छ। जस्तो हामी ब्रिटिस आर्मी पहिला म ब्रिटिस आर्मीमा ट्राई गरेर पनि फेल भएको मान्छे, ब्रिटिस आर्मी ट्राई गरिरहँदाखेरि त्यति बेला इन्डियन आर्मीमै ट्राई गरिरहँदाखेरि पनि गुरुङ मगर भन्ने एउटा ट्र्याकिङै थियो, ट्यागिङै थियो।
हो हो त्यस्तै।
त्यस्तै हो उहाँ पनि माउन्टेनरिङमा शेर्पा ट्र्याकिङ, शेर्पा भनेको शेर्पै हो भन्ने विदेशीको नलेजमा पनि उहाँ चाहिँ त्यो रहेको छ, स्टिल रहेको छ।
त्यो पर्यो छाप हो।
जस्तो तपाईँले शिशिरजीको मार्फतबाट अर्जुनजीसँग कोर्डिनेसन भयो भन्नुभयो होइन, उहाँ त सम्भवतः आयोजक पनि हुनुहुन्छ अरे, थोरै शिशिरजीको बारेमा पनि केही भनिदिनु न।
शिशिर र मेरो चाहिँ एक एउटा हिसाबले बच्चैदेखिको गुच्चा खेल्ने साथी अनि प्लस मेरो उहाँसँग चाहिँ मित्र नाता पनि लाग्छ र हामी दाजुभाइ हो, एकदमै जिग्री, हामीलाई एकअर्का सुख दुःखमा हामी सधैँ साथ रमाइरहेको साथी।
हो
ओके अर्जुनजी के छ अब तिज पनि लाग्न थाल्यो, थोरै गीत सङ्गीतको कुराकानी गर्नु पर्यो भेटेको बेला होइन। अहिले त टिस्टा खोला गीत पनि तपाईँको रिलिज भएको छ, टिस्टा खोला सुनौ अनि त्यसपछि थोरै गीत सङ्गीतको एक दुईवटा प्रश्न
हजुर। अब तयारी भइरहेछ, अब तिज लाग्दैछ, त्यसले गर्दाखेरिमा अब तिजै मात्रै पनि होइन, तिजभन्दा अगाडि पनि गर्ने कामहरू दुई चारवटा बाँकी नै छन्। अब टिस्टा खोला चाहिँ शान्तिश्री परियारजीको युट्युब च्यानलमा छ, जुन मैले एउटा मात्रै गाएको थिएँ र बिस्तारै दर्शकहरूले मन पराइदिनु भएको छ होइन। त्यो गीतलाई पनि म एकदम सम्मान छ। र आज चाहिँ अब विशेष गरी यहाँ गाउनु पर्दा त अब हाम्रो सगरमाथा चढेर आएको गीत गाउने कि जस्तो नि मलाई फिल भइरहेको छ होइन।
सन्तोष सरको
उहाँ पनि शान्तिश्रीजीले र मैले गाएको गीत पनि हो, त्यही भएर एकचोटि के घाम बस्यो होला के घाम जस्तो लाग्यो मलाई, किनभने यो माहौललाई त्यो रिलेट भएको भएर।
ओके ल ल
टिस्टा खोला त म हजुरलाई फेरि सुनाइहाल्छु नि, त्यो ठुलो कुरै भएन। अब फेरि मैले गाउनु पऱ्यो होइन त। रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ हलकै, ओ यता जोबान ढल्क्यो ढलकाई, ए यता जोबान ढल्क्यो ढलकाई, ए कठै जोबान ढल्क्यो ढलकाई। Thank you.
Okay, Teesta खोला नै सुनौ ल, सुनौ नयाँ गीत।
सम्भवतः लाग्छ शान्तिजी नाच्नु पनि भएको छ यसमा त,
आफै अभिनय गर्नु।
हो आफै नाच्नु भयो।
आफै अभिनय गर्नुभएको छ, आफै नाच्नु भएको छ।
टिस्टा खोला बगे झैँ कलकली, तिम्रै तस्बिर आँखैमा झली झली। ओके
यति।
ओके, यहाँ धेरै साथीहरूको प्रश्न छ होइन, अर्जुनजी त अब विवाह गरिसकेको कलाकार, विवाह पछाडिको जीवन कस्तो चल्दैछ भन्ने साथीहरूको प्रश्न छ, अनि बच्चा बच्चीका कुरा पनि सोधिदिनुहोस् भन्नुभएको छ कि यहाँ के छ विवाह पछाडिको जीवन चाहिँ कस्तो चलिरहेको छ तपाईँको?
वाह, म सबलाई अब विवाह नगर्नु भएको साथीहरूलाई म चाहिँ के भन्न चाहन्छु नि, बिहा गरिहाल्नु, यस्तो मस्त छ होइन यो लाइफ। अब मान्छेले सोच्न अब सिङ्गल लाइफ रमाइलो हुन्छ भन्छन्, तर परिवार बढेपछि होइन आफू जस्तै आफू अर्को पाउँदाखेरिमा चाहिँ अझ लाइफ रमाइलो हुन्छ, सुख दुःख साट्ने होइन सबै। मैले अब दुःख साटौँला भन्ने गीत पनि मैले गाएको थिएँ होइन, समर्पित गरेर सम्पूर्ण माया गर्ने जोडीहरूको लागि समर्पित गरेर। अब हजुरहरूले सोधेको प्रश्न चाहिँ विवाह चाहिँ एकदम रमाइलो हुन्छ, छिटोभन्दा छिटो गर्नु होला।
जस्तो विवाह नहुन्जेल विवाह विवाह भनेर प्रश्न आउँछ होइन, विवाह पछाडि फेरि सन्तानका बारेमा प्रश्नहरू जोडिन्छ।
अनि
सानो अर्जुन सापकोटा चाहिँ कहिले देख्न पाउने अब?
सानी दिपा पनि हुनसक्छ।
आफै सानो छु भन्ने जस्तो अस्ति एउटा मेरो त्यो अलिकति सबैले हेरिरहनु भएको थियो। यस्तो हुन्छ, अब विवाह गर्ने बित्तिकै सन्तान, विवाह गर्ने बित्तिकै चाहियो भन्ने चाहिँ हुँदैन। एउटा परिवारको एउटा प्लानिङ पनि हुन्छ, कसरी चाहिँ अगाडि बढ्ने, के गर्ने, एउटा जीवन चलाउनलाई सबैको सल्लाहहरू हुनुपर्छ होइन। उति बेला नै विवाह गर्यो अब चाहिँ बच्चा भइहाल्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन। पहिला बिस्तारै आफ्नो मानसिक रूपमा पनि त्यो चिजहरू चाहिँ अलिकति प्लान हुनुपर्छ, अनि अरू चिजमा पनि प्लान हुनुपर्छ, बिस्तारै त्यो चिज पनि प्लान हुन्छ।
अनि तपाईँलाई चाहिँ बच्चाहरूसँग घुलमिल हुनको लागि, खेल्नको लागि चाहिँ कतिको रहर लाग्छ नि? सानो सानो बच्चाहरूसँग कतिको मनपर्छ?
लास्ट एकदम एकदम म किनभने आफै पनि अलि चञ्चल चञ्चल चुलबुल स्वभाव भएको भएर हेर्नु न साथी त तपाईँ अनि मेरो।
अनि अर्जुन चाहिँ सपनामा देख्नुहुन्न छोरा खेलाएको? अनि सपनामा देखिन्छ अरे नि छोरा खेलाएको, झलङ्ग हल्लाएको, तपाईँ चाहिँ देख्नु भएको छैन?
अब खास सपना मैले देख्न देख्छु होला, तर बिहान उठेपछि बिर्सिन्छु के के देखेँ थाहा हुन्न
ओके ठिक छ, अन्तिममा जाँदा जाँदै तिम्रै माया छ यो गीत चाहिँ सुन्नै पर्छ ल।
छ। ओके, हाम्रो साथीकै युट्युब च्यानलमा छ होइन। एकचोटि चाहिँ यो मैले आफैले सङ्गीत गरेको गीत करोड क्लबको एकदम नजिकमा पनि छ, त्यही भएर पनि
ओ ल, के खानुपर्छ करोड क्लबको?
अलि नजिक नजिक आएर गाइदिनुहोस्।
हाम्रो सुभाष भाइले र समीक्षा बहिनीले गाउनु भएको छ। मेरो चाहिँ त्यो सङ्गीत रहेको गीत हो जुन धेरैजनाले मन पराउनु भयो।
ओ
शिरीष सरलाई पनि एकदम मैले सम्झिरहेको छु र उहाँकै युट्युब च्यानलमा रहेको यो गीत म गाउँछु, तिम्रै माया छ।
मुस्ताङ जाम्ला हनीमुन मनाम्ला, ए छोरा छोरी जुम्लिया बनाम्ला, तिम्रै माया छ, ए तिम्रै माया छ, तिम्रै माया छ, कहाँ छ भनी सोधिहाल्यौ साइली, दायाँ पनि छ बायाँ पनि छ, ए दायाँ पनि छ बायाँ पनि, आ दायाँ पनि छ बायाँ पनि छ।
गीतमा भने जस्तै जुम्ल्या के छ गीतमा भने जस्तै छोराछोरी जुम्ल्या बनाउने सोचमा पो हो क्या हो तपाईँ? यो कुरा
अब यस्तो हो। अब अहिले चाहिँ जुम्लिया पाउने ट्रेन्ड पनि छ फेरि, तपाईँले कतिको सर्च गर्नुभएको छ अथवा ज्ञान छ कि छैन?
हो, त्यही भएर तपाईँ गीतको टुक्का हिट भयो नि त, त्यही भएर
फेरि मुस्ताङै जानु पऱ्यो नि त होइन। अहिले त अब उहाँ हिमाल चढेर आउनु भएको छ, नजिक नजिक हिमालकै सेरोफेरोमा भएको भएर मुस्ताङको मैले त्यो टुक्का परेको भएर पनि मुस्ताङ जाम्ला हनीमुन मनाम्ला।
हिमाली जिल्ला पऱ्यो त्यो पनि
अब मान्छेहरूले बिहे गरेपछि बाहिर गएर हनीमुन मनाउने भन्छन्, तर हामी चाहिँ मुस्ताङमै गएर हनीमुन मनाम्ला भन्ने त्यो एउटा गीत सबैलाई अब बिस्तारै तपाईँकै मन यो लाइफमा चाहिँ मिल्ला, जुम्लिया तपाईँकै होला,
होइन, सबैको लाइफमा मिल्छ नि, तपाईँ मेरो भन्ने कुरै भएन नि।
बताउनुहोस् न त, छ कि छैन?
सन्दर्भ अनुसार त बेस क्याम्प जानु पर्यो कि हनीमुन मनाउनु, मुस्ताङ होइन।
अब त्यसको लागि अब पहिला ट्रेनिङ, पहिला त त्यो
श्रीमतीसँग
कति जोडीहरूले चाहिँ समिटमा गएर नि अब चाहिँ बिहे गरेको।
के छ
अब यस्तो हो क्या तयारी, अब के को तयारी पहिला गर्ने भन्ने हुन्छ।
प्रपोज गर्ने होइन आफ्नो वाइफलाई?
पहिला अब सिक्न पर्यो चढ्नलाई, कति गाह्रो हो। ट्रेनिङ त चाहियो नि त, कसरी चढ्ने कसरी झर्ने त्यो सबै कुराको ट्रेनिङ हुनु पर्यो। त्यसै त पुगिँदैन, उहाँ समिटमा त त्यसै पुगिँदैन। अब फर्किने हो कि होइन, अब अर्को सोचेर जाने त्यो त।
अब भर्याङ चढ्न त फेरि सजिलो पनि छैन चढ्नलाई।
ल thank you so much यो अमूल्य समयको लागि। फेरि पनि भुवनजीलाई एकदमै धेरै बधाई छ। हस्, thank you,
हजुर सबैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो भुवन सरलाई फेरि पनि धेरै धेरै शुभकामना। यो आँट, यो जोस, यो जाँगर सधैँ यस्तै रहिरहोस्।
Thank you sir,
र हजुरले हाम्रो सिर्जनाले गरिदिनु भएको त्यो माया सम्मानप्रति हजुरहरूप्रति पनि हाम्रो तर्फबाट एकदम सम्मान छ। र सम्पूर्ण मिडिया, सम्पूर्ण दर्शकहरूलाई पनि thank you so much,
सबैजनालाई धेरै धेरै धन्यवाद।
thank
हस् हस्
धन्यवाद।
you.
जय नेपाल।
धन्यवाद।